17औं अध्याय आरम्भ हुँदैछ। यसभन्दा पूर्वको 16औं अध्यायमा दैवी सम्पत्ति र आसुरी सम्पत्तिको विभागको आरम्भ गरियो। 25 दैवी सम्पत्ति, दैवीय स्वभाव, अभयम सत्व संशुद्धिर्ज्ञान योग व्यवस्थितिदेखि लिएर तेजः क्षमा धृतिः शौचम अद्रोहो नातिमानिता सम्मका दैवी स्वभाव, दैवीय गुणको विषयमा बताइयो। त्यसपछि आसुरी सम्पत्ति, दम्भो दर्पोऽभिमानश्च क्रोधः पारुष्यमेव च अज्ञानं चाभिजातस्य पार्थ सम्पदमासुरीम्। आसुरी सम्पत्तिको विषयमा बताइयो। आसुरी सम्पत्तिले युक्त भएका व्यक्तिहरूको स्वभाव र ती व्यक्तिहरूद्वारा प्राप्त गरिने नाना प्रकारका नारकीय गतिहरूको, उनको स्वभावको, उनमा हुने अभिमान आदि यी सबैको वर्णन गरियो र अन्तिममा शास्त्रीय प्रमाणको विषयमा भगवान श्री कृष्णले भन्नुभयो, यः शास्त्रविधिमुत्सृज्य वर्तते कामकारतः न स सिद्धिमवाप्नोति न सुखं न परां गतिम्। जसले शास्त्रविधिको परित्याग गरेर मनमाना ढङ्गले स्वेच्छाचारितापूर्वक कर्म गर्छ भने त्यो कर्मको फल उसले प्राप्त गर्दैन र परम गतिलाई पनि प्राप्त गर्दैन। तस्मात् शास्त्रं प्रमाणं ते कार्याकार्य व्यवस्थितौ ज्ञात्वा शास्त्रविधानोक्तं कर्म कर्तुमिहार्हसि। अन्तिम श्लोक यहीबाट भगवानले भन्नुभएको थियो, शास्त्र प्रमाणम, कार्य र अकार्यलाई बताउनेवाला शास्त्र नै प्रमाण हो। वेद शास्त्रको मूल हो। वेदमा कर्मको यथोचित वर्णन गरियो। कर्म धर्ममय हुनुपर्छ, अनि त्यसले त्यस वेदमय धर्ममय कर्मद्वारा ब्रह्मको बोध हुन्छ। त्यसै कारणले कार्य र अकार्य अथवा कर्तव्य र अकर्तव्यको निर्णय गर्ने शास्त्र हो। त्यसकारणले शास्त्र विधानको अनुसार कर्म गर्नुपर्छ। यो कुरा भगवान श्री कृष्णले बताइसक्दा अर्जुनको मनमा केही जिज्ञासा भयो। किन कलियुगमा कस्ता प्रकारका व्यक्ति हुन्छन् भन्ने अर्जुनलाई थाहा छ। एक त शास्त्रको बोध हुन गाह्रो, कलियुग शास्त्रको सम्यक प्रकारले बोध सबैलाई हुन गाह्रो, त्यसमाथि पनि शास्त्रानुकूल कर्म चाहेर पनि कसैलाई कुनै कुनै कर्म चाहेर पनि गर्न सम्भव हुँदैन। कोही कोही जानेर पनि सक्दैन।
कोही कोही सक्ने भएर पनि असावधानीपूर्वक शास्त्र विधि अनुसार कर्म गर्दैन। कलिको अवस्था त्यस्तो छ। त्यसकारणले भगवान श्री कृष्णसँग अर्जुनले प्रश्न उपस्थित गर्दै हुनुहुन्छ पहिलो श्लोकमा। श्लोकको पहिले हामी सबैले वाचन गर्छौँ। ये शास्त्रविधिमुत्सृज्य
ये शास्त्रविधिमुत्सृज्य
यजन्ते श्रद्धयान्विताः
यजन्ते श्रद्धयान्विताः
तेषां निष्ठा तु का कृष्ण
तेषां निष्ठा तु का कृष्ण
सत्त्वमाहोरजस्तमः।
सत्त्वमाहोरजस्तमः।
ये शास्त्रविधिमुत्सृज्य यजन्ते श्रद्धयान्विताः
ये शास्त्रविधिमुत्सृज्य यजन्ते श्रद्धयान्विताः
तेषां निष्ठा तु का कृष्ण सत्त्वमाहो रजस्तमः।
तेषां निष्ठा तु का कृष्ण सत्त्वमाहोरजस्तमः।
हे कृष्ण, अर्जुनले भगवान श्री कृष्णसँग प्रश्न राख्दै हुनुहुन्छ, हे कृष्ण, श्रद्धयान्विताः ये शास्त्रविधिम् उत्सृज्य यजन्ते तेषां का निष्ठा? सात्विकी निष्ठा, राजसी निष्ठा उत तामसी निष्ठा। शास्त्रविधिम् उत्सृज्य, शास्त्रविधिको परित्याग गरेर, शास्त्रविधिलाई नजानेर अथवा अशक्त भएर, असमर्थ भएर शास्त्रविधिको परित्याग गरेर श्रद्धयान्विता, तर श्रद्धाले युक्त भएर, श्रद्धयान्विताः यो पद दिएपछि फेरि अर्को के बुझिन्छ? श्रद्धा छ, जसले श्रद्धा राख्छ उसले अवश्य पनि शास्त्रविधिलाई मान्नुपर्छ। त्यसकारणले शास्त्रविधिको ज्ञान छैन तर परम्परा अनुसार या आफूभन्दा श्रेष्ठ महापुरुषहरूको कर्मलाई देखेर यदि कर्ममा, यज्ञमा, उपासनामा युक्त हुन्छन्, लाग्छन् भनेदेखि श्रद्धा छ, विश्वास छ, विधि जान्दैनन्। किन योभन्दा पहिला भगवानले भन्नुभएको छ, जसले शास्त्रोचित कर्म गर्दैन उसले फल पाउँदैन। यस शास्त्र विधि उत्सृज्य वर्तते कामकारका, कामनामा युक्त भएर, कामनाले युक्त भएर जो कर्ममा वर्तते रहन्छ उसले सिद्धि प्राप्त गर्दैन। अर्जुनलाई यो खुल्दुली भयो कि कर्ममा प्रवृत्त भयो श्रद्धाको कारणले, ठिकै छ, उसको कामकार्ता छ, कामना छ, त्यो श्रद्धापूर्वक कर्ममा प्रेरित भएको व्यक्तिले फल पाएन, यदि उसलाई कर्मको फल हुँदैन भने त्यो उसले गरेको कर्म सात्विक भयो कि राजस भयो अथवा तामस भयो, उसलाई कुन कोटिमा राख्ने, यही श्लोकको भाव। भगवान शङ्कराचार्य यसको व्याख्या भाष्य गर्दै भन्नुहुन्छ, तस्मात् शास्त्रं प्रमाणं ते इति भगवद्वाक्यात् लब्ध प्रश्न बीजः। तस्मात् शास्त्रं प्रमाणं ते, यो भगवानको जुन वाक्य हो त्यो वाक्यले अर्जुनलाई प्रश्न गर्ने एक माध्यम फेला पर्यो। प्रश्न उपस्थित भयो अर्जुनको मनमा। त्यसकारणले ये केचित अविशेषिताः, अविशेषिता शब्दको अर्थ यहाँ सामान्य जन, शास्त्रको गहिरो अध्ययन नगरेका, किनकि शास्त्रको सामान्य अध्ययनले पनि शास्त्रको तात्पर्यलाई बुझ्न गाह्रो छ। अनन्त शास्त्रम बहुला च विद्या स्वल्पश्च कालो बहुविघ्नता च। शास्त्र अनन्त छन्, विघ्न धेरै छन् जीवनमा, आयु सानो छ, छोटो छ, त्यसकारणले पनि शास्त्रको विधि बुझ्न गाह्रो छ। अर्कोतर भन्छन् फेरि वेदा विभिन्न स्मृतयो विभिन्न नैको ऋषिर्यस्य मतम न भिन्नम धर्मस्य तत्त्वं निहितं गुहायाम महाजनो येन गतः स पन्था। शास्त्र एक हो र भने अनेक वेद छन्, स्मृतिहरू भिन्न भिन्न छन्, पुराणहरूमै एक पुराण र अर्को पुराणको विषयले विरोधाभास देखाउँछ यदि गहिरो अध्ययन छैन भने। स्मृतिमा विरोधाभास आउँछ यदि सबै स्मृतिहरूको गहिरो अध्ययन छैन भने। त यस अवस्थामा यहाँ ये भनेको ये केचित अविशेषिताः, अविशेषिताः यानि सामान्य, सामान्य जसलाई शास्त्रको विशेष अध्ययन छैन, साधारण जो मनुष्य छन्, जो कि शास्त्रविधि अर्थात् शास्त्र विधानम, शास्त्रको विधान, श्रुति स्मृति शास्त्र चोदना, श्रुति र स्मृति रूपी शास्त्रले विधान गरिएको जुन विधान हो, नियम हो, अनुशासन हो, उसलाई उत्सृज्य यानि परित्यज्य, परित्याग गरेर, अज्ञानवश नजानेर परित्याग गरेर यजन्ते, यजन्ते यानि देवता आदिको पूजन गर्छन्। यज शब्दका मुख्य तीन अर्थ हुन्छन्, देव पूजा, संगतिकरण र दान। यहाँ यजन्ते भनेको पूजालाई विशेषता विशेष ग्रहण गरियो। यजन्ते यानि देवादीन पूजयन्ति। कसरी? श्रद्धया आस्तिक्य बुद्ध्या अन्विताः संयुक्ताः। आस्तिक बुद्धिले युक्त भएर, यानि आस्तिक बुद्धिको मतलब हो भयो शास्त्रप्रति श्रद्धा, शास्त्रप्रति श्रद्धायुक्त भएर कर्म देवताको उपासना गर्छन्, तर शास्त्रले बताएको विधिलाई परित्याग गरिदिन्छन् नजानेर। तो तेषां निष्ठा का, उनको निष्ठा के हुन्छ? अगाडि यहाँ शास्त्र विधि मुत्सृज्य भनेर जुन ये बताएको थियो त्यसलाई अझै स्पष्ट पार्दै हुन्छ। श्रुतिलक्षणं स्मृतिलक्षणं वा किञ्चित शास्त्र विधि। शास्त्रको विधि भनेको श्रुति अथवा स्मृतिले बताएको विधान गरेको जुन नियम हो त्यसलाई अपश्यन्तः, अपश्यन्तः यानि नजानन्तः, नजानेर शास्त्रको विधिलाई अपश्यन्तः वृद्ध व्यवहार दर्शनात् एव। वृद्ध शब्दको अर्थ यहाँ बुढो शरीरले बुढो होइन, आचरण ज्ञान अनुभवमा वृद्ध। तो वृद्ध दर्शनात् एव, वृद्ध अर्थात् आर्ष ज्ञानी, किनकि भगवानले गीतामै भन्नुभएको छ यद्यदाचरते श्रेष्ठस्तत्तदेवेतरो जनः सयत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते। आफूभन्दा श्रेष्ठ व्यक्ति जस्तो आचरण गर्छ त्यस्तै उसको अनुयायीले पनि आचरण गर्छ। तो वृद्ध व्यवहार दर्शनात् आफूभन्दा वृद्ध ज्ञानीको व्यवहारलाई देखेर उसलाई आदर्श मानेर यो श्रद्धानतया देवादीन पूजयन्ति, अति श्रद्धावान भएर देव आदिको पूजा गर्दछन्। हो तिनलाई यहाँ चाहिँ हो त्यस्ता व्यक्तिलाई यहाँ श्रद्धयान्विताः भनेर भनिएको, त्यस्ता मनुष्यलाई यहाँ ग्रहण गरिएको हो, अर्थात् सामान्य। अर्जुनको आशय के रहेछ भने शास्त्रलाई जानेर शास्त्रको विधिको परित्याग गर्नेवालाको विषयमा उनको प्रश्न होइन। उसको विषयमा त अर्जुनलाई पक्का छ कि ऊ त एकदम घोरै, ऊ त पूर्ण तमोमय हुन्। शास्त्रलाई जानेर पनि शास्त्रको विधिको उल्लङ्घन गर्ने त त्यो त पूर्ण तमोमय हुन्, ती पूर्ण नरकका अधिकारी हुन्। यसमा अर्जुनलाई संशय छैन। अर्जुनलाई संशय कहाँ छ भने शास्त्रको विधि जान्दैनन् तर उपासना भगवानको यज्ञ पूजामा श्रद्धा छ र आफूभन्दा आर्ष पुरुष आर्षजनको व्यवहारलाई देखेर यदि देवताहरूको उपासना गर्छन् भने उनको त्यो उपासना सात्विक हुन्छ, राजस हुन्छ अथवा तामस हुन्छ। यो अर्जुनको प्रश्नको मुख्य उद्देश्य। कर्म नगर्नेवालालाई पनि प्रश्नको कुरो आएन र जानेर जो शास्त्रलाई परित्याग गर्छ उसलाई पनि प्रश्न होइन, उनको विषयमा पनि प्रश्न होइन। प्रश्न कसको विषयमा हो भने जान्दैनन् तर श्रद्धा छ, अरूको देखेर त्यस अनुसार गर्छन्। तो श्रद्धान त वृद्ध व्यवहार दर्शनात् एव श्रद्धानतया ये देवादीन पूजयन्ति। आप्त पुरुषको कर्मलाई देखेर श्रद्धापूर्वक देव आदिको जो पूजा गर्दछन् ते इह ये शास्त्रविधिं उत्सृजयन्ते श्रद्धयान्विताः इति एवं गृह्यन्ते। हो, उनीलाई नै ग्रहण गरिन्छ।
अर्जुनले सोधेको कस्ता व्यक्तिलाई हो भनेदेखि लोक व्यवहारमा गाउँ आदिमा साना साना बालकहरू 8, 9, 10, 12, 7, 8 वर्षदेखि माथि का बालकहरूले आफ्नो घरमा पूजा कोठामा बनाएको पूजा कोठाको अवस्थालाई देखेर सधैँ आफ्नो माता पिता हजुरबा हजुरआमाले गर्दै गरेको भगवानको जुन सेवा हो त्यसलाई देखेर जङ्गल आदिमा अथवा कहीँ एकान्तमा गएर त्यस्तै प्रकारको क्रिया गर्ने प्रयास गर्छ। हामी पनि त्यस्तै गुरुजनहरूको क्रियालाई देखेर, महापुरुषहरूको क्रियालाई, उनको उपासनालाई, उनको साधनालाई देखेर त्यस अनुसार गर्ने प्रयास गर्छौँ। हो, त्यस्तालाई यहाँ बताइयो, इति एवं गृह्यन्ते ये पुनः कञ्चित शास्त्रविधिम् उपलभमाना एव तम उत्सृज्य। और जो कोई शास्त्रविधिम उपलभमाना, शास्त्रविधिलाई पनि जानेर पनि शास्त्रविधिम उपलभमाना, शास्त्रविधिलाई जानेर पनि र तम उत्सृज्य, त्यो शास्त्रविधिलाई परित्याग गरेर यदि अयथाविधिम देवादीन पूजयन्ति, अयथाविधि माने यो अविधिपूर्वक शास्त्रविधिको परित्याग नगरी यदि देवादीन पूजयन्ति, देवता आदिको पूजा गर्दछन् भनेर यहाँ ते इह न परिगृह्यन्ते, त्यस्तालाई यहाँ ग्रहण गरिएको होइन। यानि जानी जानी शास्त्र विधिको परित्याग गरेर देवताको पूजन गर्नेवालाहरूको लागि यहाँ ग्रहण गरिएको होइन। नजानेर शास्त्र विधिको परित्याग गर्नेवालालाई के हुन्छ भनेर यहाँ प्रश्न गरिएको हो। यानि कर्म गर्नेवाला कस्ता हुन्छन् भने एक त शास्त्र विधिलाई नजानेर अविधिपूर्वक कर्म गर्ने, एक शास्त्र विधिलाई जानेर पनि अविधिपूर्वक कर्म गर्ने र अर्को जानेर विधिपूर्वक कर्म गर्ने। जानेर विधिपूर्वक कर्म गर्नेवालाहरूको लागि पनि यो प्रश्न भएन है। यहाँको यो प्रश्न जानेर विधि परित्याग गर्नेवालाको लागि पनि यो प्रश्न होइन। जानेर विधिपूर्वक कर्म गर्नेवाला त्यो कर्मको फल पाए, कर्मको जुन फल हो स्वर्गादि लोकको प्राप्ति, चित्त शुद्धि आदि, त्यो फल पाए। र जानेर विधिको परित्याग गर्नेवालाले पनि त्यो कर्मको जो दोष हो उसलाई प्राप्त गर्छ। जानेर यदि विधिको परित्याग गर्यो भने त दोष प्राप्त गर्छ उसलाई, नरक आदि हो। तर नजानेर विधि पालन गर्न नसक्नेको लागि चाहिँ यो प्रश्न हो, अर्थात् सामान्य हामी जस्ता व्यक्तिको लागि। त यहाँ प्रश्न के आयो भने श्रद्धापूर्वक कर्म गर्नेवालाई नभएर जो मनुष्यले शास्त्र विधिलाई जानेर पनि विधिको परित्याग गर्छन् भने उनका लागि यो प्रश्न होइन भनेपछि प्रश्न आयो किन त्यस्तालाई यो प्रश्न किन होइन?
भनेदेखि श्रद्धया अन्वितत्व विशेषणात्, किन त्यहाँ श्रद्धाले युक्त भन्ने पदको विशेषण थपियो। देवादि पूजा विधि परम किंचित शास्त्रम पश्यन्त एव तद उत्सृज्य अश्रद्धानतया तद्विहितायां देवादि पूजायां श्रद्धया अन्विताः अवर्तन्ते इति न शक्यं कल्पयितुम्। किनकि देवता आदिको पूजा को विधि बताउने वाला कुनै शास्त्रलाई जानेर पनि त्यसलाई फेरि अश्रद्धापूर्वक त्यो शास्त्रको विधिलाई छोडेर गर्छन् भने त्यो घट्दैन। किनकि जसको देवताको पूजामा श्रद्धा छ उसको विधिमा पनि श्रद्धा अवश्य हुन्छ। पूजामा श्रद्धा भएपछि विधिमा श्रद्धा हुन्छ। तर यो पनि इति न शक्यं कल्पयितुम्, तर यो कुरा पूर्ण रूपमा कल्पना गर्न सकिँदैन। आजभोलिको अवस्था त त्यस्तै छ, धेरै जसोलाई थाहा छ नि असत्य बोल्न हुँदैन, यो शास्त्रको विधि हो नि। सत्यान्न प्रमदितव्यम, स्वाध्यायान्न प्रमदितव्यम, सत्यम वद धर्मञ्चर, यो सबैलाई थाहा छ, सबैलाई भने धेरै जसोलाई। तर आज पनि यसो बाहिरको अवस्था हेर्ने हो भने कस्तो देखिन्छ भने जान्दै नजानेकोले, जान्दै नजानेकोलाई त बल्कि अलिकता भय हुन्छ, कहीँ गल्ती हुने हो कि मलाई थाहा छैन भन्ने भय हुन्छ, बल्कि थोरै थोरै जानेकोलाई मतलबै हुँदैन, त्यस्तो पनि देखिन्छ। त्यसकारणले यहाँ प्रश्न गरे, पूर्वोक्ता एव ये शास्त्रविधिमुत्सृज्य यन्ते श्रद्धयान्विताः इति अत्र गृह्यन्ते। त्यसकारणले पूर्वोक्ता एव यहाँ भन्नको मतलब के भनेदेखि पूर्वोक्त भनेको शास्त्रको अज्ञानको कारणले श्रद्धापूर्वक कर्ममा प्रवृत्त हुनेवाला जीवकोहरूको लागि मात्रै यो विषय, यो प्रश्न हो। जानी जानी नगर्नेवालाको लागि पनि होइन, हैन, नजानेर कर्म नगर्नेवालाको लागि पनि होइन। कर्मको विधि, शास्त्रको विधि जान्दैन, तर श्रद्धाले, श्रद्धाको वशमा भएर आप्त व्यक्ति, वृद्ध व्यक्तिको आचरणलाई देखेर हो त्यस प्रकारले जुन कर्म गर्छन् उनको जुन निष्ठा हो त्यो निष्ठा सत्वम आह रजः, त्यो सात्विक हो, राजस हो अथवा तामस हो। तेषां यानि एवं भूतानां निष्ठा का हे कृष्ण किम सत्वम निष्ठा, त्यो निष्ठा कस्तो हो? सात्विक निष्ठा अथवा आहोषित रजः निष्ठा, रजनिष्ठा हो अथवा तमः, तमनिष्ठा हो।
अथवा यो भनौँ उनको जुन स्थिति हो वो सात्विकी हो, राजसी हो अथवा तामसी हो। देवतादि पूजाको जो विषय हो त्यो सात्विकी हो अथवा राजसी हो या तामसी हो। तो सामान्य विषय अयं प्रश्नः न अप्रभिवज्य। यो प्रश्न साधारण मनुष्यको विषयमा हो, त्यसकारणले यस अप्रभिवज्य यो गुणको विभाग नगरिकन प्रश्न उत्तर दिन उचित हुँदैन भन्ने निश्चय गरेर भगवानले अब श्रद्धालाई तीन प्रकारले विभाग गर्दै भन्नुहुन्छ। दोस्रो श्लोकको वाचन गरौँ। त्रिविधा भवति श्रद्धा
त्रिविधा भवति श्रद्धा
देहिनां सा स्वभावजा
देहिनां सा स्वभावजा।
सात्विकी राजसी चैव
सात्विकी राजसी चैव
तामसी चेति तां शृणु।
तामसी चेति तां शृणु।
त्रिविधा भवति श्रद्धा देहिनां सा स्वभावजा।
त्रिविधा भवति श्रद्धा देहिनां सा स्वभावजा।
सात्विकी राजसी चैव तामसी चेति तां शृणु।
सात्विकी राजसी चैव तामसी चेति तां शृणु।
हाँ, हे अर्जुन, अर्जुन तिमीले जुन प्रश्न गर्यौ निष्ठाको विषयमा, त्यो श्रद्धा स्वभावजा त्रिविधा भवति। स्वभावजन्य, स्वभावको कारणले तीन प्रकारको हुन्छ। यहाँ स्वभाव शब्दको अर्थ जन्मान्तरमा त्यो जीवले गरेको पुण्य अथवा पाप रूपी कर्मको संस्कार अनुसार व्यक्तिको स्वभाव भन्दछ। पूर्वजन्ममा जसको पुण्य कर्म छ उसको संस्कार सात्विक संस्कार, सात्विक स्वभाव हुन्छ। पुराणहरूमा बताइएको छ पूर्वजन्ममा पूर्वजन्मको पुण्यात्माको स्वभाव कसको कस्तो हुन्छ, पापात्माबाट पापात्मा व्यक्तिको स्वभाव कस्तो हुन्छ, जसको मधुर वाणी छ, आस्तिक बुद्धि छ, भगवत भक्ति छ, आलस्यपना छैन, हो त्यस्तो व्यक्ति स्वर्गबाट आएको भनेको छ। जो क्रोधी स्वभावको छ, अहंकारी छ, जसको चित्त हमेशा विक्षिप्त हुन्छ, कटु वाणी बोल्छ, द्वेष आदि गर्छ, त्यस्तो व्यक्ति पक्कै पनि नरकबाट आएको हो भनेको छ। त्यो स्वभाव व्यक्तिको स्वभावलाई पूर्वजन्मको संस्कारले बाँधेको हुन्छ। त्यसकारणले स्वभावजा, स्वभावजन्य श्रद्धा तीन प्रकारको हुन्छ, सात्विकी, राजसी र तामसी। सात्विक स्वभाव, राजस स्वभाव र तामस स्वभाव हुन्छ। इति ताम शृणु, तिनको विषयमा सुन। त्रिविधा भनेको त्रिप्रकारा भवती श्रद्धा। भगवान शङ्कराचार्य भन्नुहुन्छ त्रिविधा भनेको त्रिप्रकारा भवती श्रद्धा। श्रद्धा तीन प्रकारको हुन्छ। यस्याम निष्ठायाम त्वं पृच्छसि, हे अर्जुन, यस्याम निष्ठायाम, जुन निष्ठाको विषयमा तिमीले प्रश्न गरेका छौ त्यो तीन प्रकारको हुन्छ। सा स्वभावजा भनेको जन्मान्तर कृतो धर्मादि संस्कारो मरणकाले अभिव्यक्तः स्वभावः उच्यते। जन्मान्तरे कृतः, जन्मान्तरमा गरिएका धर्मादि संस्कार, धर्म अधर्म आदिका जुन संस्कार, अर्थात् उसले गरेको पुण्य अथवा पापको जुन संस्कार, त्यो संस्कार मरणकाले मृत्युको समयमा अभिव्यक्त प्रकट हुन्छ। र स्वभाव उच्यते, त्यही मृत्युको समयमा प्रकट हुन्छन् र उनको जुन समुदायको नाम नै स्वभाव हो। ततः जाता स्वभावजा, त्यसैबाट त्यही पुण्य पापको संस्कारबाट उत्पन्न भएको एक स्वभाव हो। त्यो स्वभाव, त्यो श्रद्धा तीन प्रकारको हुन्छ। सात्विकी सत्व निर्वृता, सात्विकी भनेको सत्व निर्वृता, सत्वगुणात्मिका, अर्थात् उसले देव पूजादिमा श्रद्धा उत्पन्न गर्छ। देव पूजादि विषय सात्विक श्रद्धाले त्यो जीवलाई देव पूजादि विषय, देव पूजादि विषया, देव पूजा आदिमा श्रद्धा उत्पन्न गर्नेवाला सात्विक श्रद्धा हो। र राजसी रजो निर्वृत्ता, रजोगुणबाट उत्पन्न भएको जुन श्रद्धा हो त्यो कस्तो हुन्छ? यक्ष रक्ष आदि पूजा विषया, यक्ष राक्षस आदि पूजा विषय, अर्थात् उसमा श्रद्धा उत्पन्न गराउनेवाला। र तामसी यानि तमो निर्वृत्ता, तमो गुणबाट उत्पन्न भएको जुन श्रद्धा हो उसले प्रेत पिशाचादि पूजा विषया, प्रेत पिशाच आदिको पूजा विषयक जुन श्रद्धा हो त्यो श्रद्धाले प्रेत पूजामा नै लगाउँछ। यसरी त्रिविधा, तीन प्रकारको श्रद्धा हुन्छ। सात्विक श्रद्धाले सत्वकर्म उत्पादन गर्छ, देवादिको पूजामा प्रवृत्ति गराउँछ। रजोगुण श्रद्धाले, राजसी श्रद्धाले रजोगुणको वृत्ति हुन्छ, हैन? त्यसले यक्ष राक्षस आदि अर्थात् जसबाट सांसारिक लौकिक विषय आदिको सुख भोग गराउँछ हो त्यस्तो। र तमोगुणी श्रद्धाले फेरि यक्ष प्रेत पिशाच आदिप्रति श्रद्धा उत्पन्न गराइदिन्छ, व्यक्तिलाई मोहासक्त बनाइदिन्छ। यस प्रकारले तीन प्रकारका श्रद्धाहरू हुन्छन् अर्जुन। यी तीन प्रकारको श्रद्धा अनुसार उसले जीव कर्म गर्दछ र त्यसै अनुसार श्रद्धा अनुसार उसको बुद्धि हुन्छ, बुद्धि अनुसार उसको कर्म गर्छ। जस्तो श्रद्धा छ उस्तो कर्म गर्छ।
र जस्तो कर्म गर्छ उस्तै उसले फल पाउँछ भन्ने विषय अगाडिको प्रसङ्गमा रहेको छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। सच्चिदानंद भगवान को, सत्संग परिवार को, सद्गुरुदेव भगवान को, राष्ट्रदेव पशुपतिनाथ